लागि तरकारी रोप्दैछु म चाहिँ यहाँ खनेर। यहाँ म काउली, बन्दकोपी, अल्फास लगाउँछु, प्याज पनि लगाउँछु अलि पछि। तरकारी खानको लागि यहाँको मान्छेहरूसँग थोरै ठाउँहरू मागेको, अनि तर उनीहरूले दियो, जति गर्न मन लाग्छ गर भनेर। जे होस् काम गर्ने मान्छेहरूलाई चाहिँ यहाँ एकदम सम्मान गर्छ। छुट्टीको बेला त्यत्तिकै नबस, आफ्नो लागि भए पनि केही गर, खानको लागि सबै किन्नु पर्दैन नि, धेरै किन्नुपर्छ नि त, त्यही भएर सबै किन्नुपर्ने भएर अनि अलिअलि लगाउँ भनेर अनि छुट्टीको बेला जाँगर चलेको, सदुपयोग गरेको छुट्टीको दिन। मलाई चाहिँ एकदम रहर लाग्छ भने कि मलाई चाहिँ एकदम खेतीपाती कामहरू गर्न मन लाग्छ, किनभने अब पहिल्यैदेखि गरिआएको हो नि त घरमा पनि सबै काम, त्यही भए पनि गर्न मन लाग्छ। अनि यहाँतिरको मान्छेहरू आफू खानको लागि घरमा बनाउँछन्, त्यही भएर पनि मलाई चाहिँ अनि
काउली र बन्दकोपी रोपेको।
काम गर्न मन लागेको।
काउली र बन्दकोपी रोपेको। त्यो छ प्याज त ड्यान्सर। म रोप्ने छ भने आलु छैन। त्यतिखेर बन्दकोपी सिधै। तर म ढल्केन। 5.5 युरो किन ढल्क्यो। काउली र बकुला।
यो चाहिँ धनियाँहरू।
माइसु
काउली यस्तो राम्रो भइसक्यो कि अहिले पछि त बन्दकोपी पनि अल्फास पनि कस्तो राम्रो। अझ हामीले कति खाइसक्यौँ, गरेपछि खान पाइन्छ, दुःख गर्नुपर्छ अलिअलि भए पनि, जहाँ भए पनि। आलुहरू कस्तो राम्रो भएको छ, लसुन पनि झन् राम्रो भएको छ, प्याज पनि राम्रै भएको छ। यो चाहिँ भर्खर रोपेको प्याज हो, हिजो भर्खर खाएर मैले। मल हालेर गोडेपछि त कस्तो राम्रो भएछ सबै।